नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम विशेष छ। यसै पनि विशेष दिनभरि हिजो बेलुकादेखि आजसम्मको देशको चर्चाको विषय नै सभामुखको विषय रहेको छ, जो अब पूर्व भइसक्नु भएको छ राजीनामा गरेसँगै। तर केही घण्टा अगाडि घटनामा, यो सिनेमाको लाइनमा भनिन्छ नि कहानीमा ट्विस्ट भने जस्तै घटनामा एउटा सानो ट्विस्ट आएको जानकारी हामीलाई प्राप्त भएको छ। जुन महिलाले हिजो सार्वजनिक भएको भिडियोमा मलाई सभामुख कृष्णबहादुर महराले बलात्कार गर्नुभयो, ममाथि दुर्व्यवहार गर्नुभयो भन्ने आरोप लगाएकी थिइन्, तिनको बयान आज फेरिएको छ। केही घण्टा अगाडि एक भिडियो अन्तर्वार्तामा एवं अर्को एक अनलाइनलाई दिइएको भिडियो अन्तर्वार्तामा पत्रकारले जे पाए त्यही लेखेका हुन्, मैले रिसको झोकमा के भने मलाई थाहा छैन, तर उहाँ मेरो बुवा समान हुनुहुन्छ, त्यसकारणले ती सबै कुराहरू गलत हुन्। उहाँ कोठामा आउनुभएको छैन, आइतबार मेरो कोठामा कोही पनि आएको छैन भनेर उहाँले एक भिडियो अन्तर्वार्ता दिनुभएको मैले आफैले केही बेर अगाडि हेरेको छु। धेरै दर्शकहरूले हेर्नुभयो होला, कतिले हेर्न पाउनु भएको छैन होला। तर स्वयं कृष्णबहादुर महराज्यूले भने त्यहाँ गएको, जो आरोप लगाउने युवतीकोमा गएको स्वीकार गरेको छ। सायद प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि त्यहाँ घटनास्थलमा केही सामानहरू भेटिएको जानकारी प्राप्त भएको छ। तर घटनालाई प्रहरीले अनुसन्धान गर्नुको साथो सायद आदेशको प्रतीक्षा गरेर बसेको देखिन्छ, जुन कार्यक्रमको सुरुवातमा बताउने तयारीमा छु म आजको कार्यक्रमको सुरुवातमा। र अब आरोप लाग्ने बित्तिकै कसैलाई दोषी भनिहाल्नु हुँदैन, किनभने कसैलाई दोषी र निर्दोषी साबित गर्ने सम्मानित अदालतले हो। तर जघन्य अपराधमा जब प्रहरीलाई बोलाइसकेपछि, बलात्कार जस्तो जघन्य अपराधमा आरोप लागिसकेपछि घटनास्थलमा गएको प्रहरीले घटनाको अनुसन्धान गर्नु पर्दथ्यो। अनुसन्धान नगरिकन दोषी अथवा निर्दोषी पत्ता लाग्न सक्दैनथ्यो र स्वयं कृष्णबहादुर महराज्यूलाई निर्दोष साबित गर्नका लागि पनि घटनाको अनुसन्धान हुन जरुरी थियो। तर आदेशको पालना गर्ने ठुलालाई मात्रै, सानालाई मात्रै ऐन र ठुलालाई चयन भएको आदेशमा चल्ने यो तौर तरिकाले धेरै शङ्का उपशङ्काहरू उब्जनी गरेको छ। एउटै कानुन ठुला र सानालाई फरक भएको महसुस सबैले गरेका छन्। मैले यसबारे केही बताउनै पर्दैन, मैले यसबारे केही भन्नै पर्दैन। तर आज यो विषयलाई ब्रेक गर्नुहुने पत्रकार अजय बाबु शिवाकोटीसँग कुराकानी गर्नेछु। पीडित महिलासँग कुराकानी गर्ने प्रयास जारी राखिरहेको छु। थाहा छैन उहाँ त्यो संवादमा आउनुहुन्छ आउनुहुन्न मलाई थाहा छैन, तर म आफ्नो प्रयास जारी राख्दै गरेको छु। केही बेर अगाडिसम्म पनि उहाँलाई मैले आफ्नो कुरा जस्ताको तस्तै राख्न तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नो भनाइ राख्ने सक्नुहुनेछ। धेरै दर्शकहरूले हेर्नुहुन्छ। तपाईँको भनाइलाई आधिकारिकता दिनको लागि आजको कार्यक्रममा तपाईँको लागि केही समय छुट्याएका छौँ भन्ने अनुरोध सहितको विनम्रताका साथ मैले उहाँलाई अनुरोध पनि गरेको छु, तर त्यसको प्रतिक्रिया प्राप्त भइसकेको छैन। तर आजको कार्यक्रममा यसबारे केही चिरफार गर्ने कोसिस पक्कै पनि हामी गर्न गइरहेका छौँ। सम्भवतः नेपालको इतिहासमा यसरी उच्च पदस्थ राजनीतिज्ञलाई, बहालवाला उच्च पदस्थ राजनीतिज्ञलाई, संघीय संसदको सभामुख जस्तो व्यक्तिलाई बलात्कारको आरोप लागेको सम्भवतः नेपालको इतिहासमा यो पहिलो घटना हुनुपर्दछ। र उहाँ दोषी अथवा निर्दोषी जे भए पनि प्रहरीले अनुसन्धान चाहिँ किन नगरेको, जबकि पीडितले कल गरेको, प्रहरी त्यहाँ पुगेको जानकारी भयो। फुली जोगाउन धेरैलाई ठुली गर्न व्यस्त प्रहरी फेरि एकपटक चुकेको छ। त्यसबारेमा आजको कार्यक्रममा खुला रूपमा कुरा गर्ने सोच बनाएको छु। र दर्शक महानुभावहरू, आजको कार्यक्रममा यसबारेमा कुराकानी गरेसँगै आजको कार्यक्रममा एक अभियन्ता ज्ञानेन्द्र शाहीका विषयमा कुराकानी गर्न गइरहेका छौँ। गत कार्यक्रममा प्रस्तुत हुनुभन्दा केही समय अगाडि उनलाई कुटपिट गरिएको भिडियो आएको थियो। त्यसको वास्तविकता जान्ने कोसिस गर्दा गर्दै हामीले कार्यक्रम प्रस्तुत गऱ्यौँ। यद्यपि मैले आफ्नो फेसबुक स्ट्याटस र फेसबुक लाइभ मार्फत यसको घोर भर्त्सना गरेको दर्शकहरूलाई जानकारी छँदैछ। कार्यक्रममा रिपोर्ट हामीले प्रस्तुत गर्न भ्याएका थिएनौँ, तर हामीले त्यसका अन्य पाटाहरू केलाएर आजको कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गर्दै चितवन प्रहरीसँग प्रत्यक्ष कुराकानी गर्ने योजना बनाएका छौँ। आशा छ धेरै प्रश्नहरू छन् जसको जवाफ चितवन प्रहरीले दिनेछ भन्ने विश्वास हामीले लिएका छौँ। कुनै पनि मानिसको सिद्धान्तवादसँग असहमति जनाउन पाइन्छ, त्यसलाई खराब भन्न पनि पाइन्छ, असल भन्न पनि पाइन्छ। हर मानिसको आफ्नो राजनीतिक आस्था विश्वास आफ्नै हुन्छ। यो मुलुकमा हरेक मानिस स्वतन्त्र छ, तर अभिव्यक्ति दिएको आधारमा अथवा फरक मत राखेको आधारमा अथवा जुनसुकै सिद्धान्त र वाद अँगालेको किन नहोस्, त्यस्ता मानिसलाई भालाले, लट्ठीले, ढुङ्गाले, इँटाले मर्ने गरी आक्रमण गरेर प्रहार गरेर पाइँदैन। कानुनी राज्यमा यस्तो कसरी हुन गयो र त्यसमा प्रहरीले अहिलेसम्म के गर्यो त? स्पष्ट अनुहार चिनिएका मानिसहरू हातमा भाला लिएर, ढुङ्गा लिएर, हतियार लिएर मार्ने उद्देश्यले गएको देखिएको यो घटनामा को को समातिए, कसलाई कारवाही भयो अथवा के गर्यो प्रहरीले? यो प्रश्न अर्को घटनाको आवरणमा नलुकोस्। चाहे ज्ञानेन्द्र शाहीजीप्रति कसैको सहमति असहमति, उहाँका विचारहरूप्रति कसैको सहमति असहमति आफ्नो ठाउँमा होलान्, चाहे ज्ञानेन्द्र शाहीजीका ठाउँमा जो कोही पनि भएको होस् किन नहोस्, तर कसैलाई पनि आफ्नो विचार अभिव्यक्त गर्दा ढुङ्गाले हान्ने, मुढाले हान्ने, लट्ठीले हान्ने, भालाले घोप्ने र ज्यान लिन खोज्ने जस्तो हरकतको बदलामा प्रशासनले, प्रहरीले के चाहिँ गर्यो त यो 4 दिनमा? आज यो प्रश्न सोध्ने विचार गरेका छौँ। यो सँगसँगै वीर अस्पतालको विषयको फलोअप पनि छ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजन को कार्यक्रम सिधा कुरा जनतासँगबाट प्रत्यक्ष रूपमा आउनेछु। धेरै दर्शकहरूलाई देखेको छु, मैले नाम लिन सकेको छैन र आजको कार्यक्रमलाई विशेष बनाउने तयारीमा छौँ। हेर्ने कोसिस गर्नुहोला। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग म अहिलेलाई बिदा चाहन्छु। नमस्ते।